पाल्पाली फास्ट फुड भनेर राखेको थिएँ मैले सुरुमा, अनि पछि मैले पाल्पाली भोजनालय भनेर, भोजनालय खाना खुवाउँथिनँ म पहिला, अनि पछि भोजनालय थपेँ। हो, हस्पिटललाई टार्गेट गरेर हामीले खोलिएको छ होइन। सादा खाना, घरको जस्तो खाना खुवाइन्छ हामी, तपाईँ खाएर हेर्न सक्नुहुन्छ। थकाली खाना जसरी खुवाउँछ नि, लगभग त्यही स्टाइलको खाना छ हामीहरूको। बिहानको पनि खाना तरकारीहरू साँझ हुँदैन हामीसँग, साँझको बिहान हुँदैन, कहिले पनि आएर चेक गर्न र हेर्न सक्नुहुन्छ। अब 300-400 लिएर रेस्टुरेन्टभित्र सिसा लगाएको रहेछ, यहाँ पसेर तपाईँ 100-200मा 300 400 500 नबोकी यहाँ छिर्नु हुँदैन भन्ने खाले मनस्थिति लिएर छिर्नु पर्दैन होइन। 80 रुपियाँमा तरकारी रोटी होइन, दाल खान पाइन्छ होइन। घरको आर्थिक अवस्था अलि कमजोर भएको कारणले म त्यो स्थिति, आफ्नो आर्थिक स्थिति र गतिविधि अनुसार म पढ्न सक्ने स्थितिमा थिइनँ होइन। त्यो भइसकेपछि म बम्बईमा होटलमा काम गर्न पुगेँ। त्यहाँ काम गर्ने क्रममा होटलमै काम गरेँ मैले लगभग 3-4 वर्ष। होटलमा 3 वर्ष पुरा होटलमा पहिला भाँडै नै माझेकै हो म, 3 महिना 4 महिना जति। त्यसपछि वेटर काम गरेँ। अनि साहुले अब त्यहाँको भनौँ न, साहुले चित्त बुझाइसकेपछि बार म्यानेजरसम्म पुर्याएको थियो मलाई। केही व्यवसाय गर्छु, नेपालमै गर्छु, नेपालगञ्ज गर्न परे पनि गर्छु, वीरगञ्ज गर्न परे पनि गर्छु, तर नेपालमा गर्छु। तरकारी फलफुल चाहे जेसुकै होस् व्यवसाय म नेपालमै गर्छु, फर्केर आउँदिनँ भनेर आएको हो म। इलेक्ट्रिकल लाइनमा घुसिसकेपछि त्यसमा त्यति सन्तुष्टि नभइसकेपछि यही ठिक छ भनेर म यहाँ थाप्थलीमा पसल खोल्ने क्रममा यहाँ आइपुगेँ। यहाँ आइसकेपछि पसल चित्त बुझ्यो, अनि मैले किनेर पसल, सानो पसल थियो, त्यसलाई विस्तार गर्दै अहिले।